सो हेलो गाइज, सन्चै हुनुहुन्छ सबैजना? सो म चाहिँ बिरामी छु है, हल्का यस्तै यस्तै छ, अब के गर्नु त, गाह्रो छ। सो अहिले चाहिँ एकदमै वेदर चाहिँ यस्तो देखिरहेको छ हाम्रो गाउँतिर है। ओहो, रातभरि 1 बजीदेखि पानी परेको, बल्ल बिरासियो भर्खरै। 1 बजीसम्म के गर्दै थिइस् त भन्नुभयो होला होइन। म चाहिँ यस्तो भिडियो एडिट हान्दै थिएँ होइन, ट्याक्क लाएर। अनि खतरा पानी परिरहेको थियो कि ठ्याक्कै 1 बजीतिर होइन। अनि सो अहिले चाहिँ बल्ल बिरासेको छ, देख्न सक्नुहुन्छ जताकतै कुहिरो लगाइरहेको छ होइन। हाम्रो गाउँतिर चाहिँ एकदम मस्त पारामा। हामी चाहिँ अहिले दुईजना छौँ। र हेर्न आएको कि गाउँ कस्तो भएछ र पानी आएको बेला। दामी दामी नै भएछ जे होस्। वरिपरि चाहिँ कुहिरो लायो, तर हाम्रो गाउँमा चाहिँ लागेन कुहिरो होइन। ठ्याक्कै वरिपरि कुहिरो लायो, ठ्याक्कै हाम्रो गाउँभित्र चाहिँ कुहिरै लागेन। त्यस्तो खतरा हो कि। ल हेर्नुहोस् सर पारेर माथि माथि डाँडातिर त खतरा हिउँ परिरहेको छ होइन, तर कुहिरोले तर ढाकिदिएछ। अहिले चाहिँ म कुहिरो सात्त गयो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, एकदम जाडो छ गाइसहरू, के गर्ने, यस्तो बाफ उडिरहेको छ अब। ल हेर्नुहोस् किन ओ त कस्तो दामी देखाएको है। हैट, माथि माथि चाहिँ हिउँ परिरहेको है सर।
बाँससँग कस्तो दामी देखिएको न त उयो। यस्तो बाँससँग बाँस यता
के है, हाम्रो बुढा चन्दे चाहिँ त्यहाँ चरा हान्दै हुनुहुन्छ होइन। ऊ चरा सानो तर लुकी लुकी गयो, सेट भयो नि यार। सो देख्न सक्नुहुन्छ यो मन्दिर चाहिँ अहिले चाहिँ यस्तो बनाउनु भयो हाम्रो गाउँतिर होइन, दामी छ होइन। सो मलाई चाहिँ कस्तो लाग्छ भने होइन, यो मन्दिरहरू चाहिँ होइन पुरानो जस्तो छ त्यस्तै हुनुपर्छ कि खासमा चाहिँ। खासमा पहिला पहिला जिजु बाजेले जस्तो बनाउनु भएको थियो त्यस्तै हुनुपर्छ कि, पछिको भावी पुस्ताहरूले पनि चाहिँ हेर्छन् नि त होइन यस्तो यस्तो मन्दिरहरू। सो अनि यस्तो यस्तो खाले मन्दिरहरू त जताकतै देख्न पाइन्छ नि त अहिले त, जसले नि बनाउँछ यार यस्तो मन्दिर त। सो मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तो थियो त्यस्तै हुनुभयो।
ढुकुर हो र।
त हामी चाहिँ यतातिर यसो चरासरा हानौँ भनेर, रमाइलो गरौँ भनेर हिँड्न लाग्यो होइन।
चरा के हो, चढेको
खै के हो त्यो?
हुन्छ क्या अब।
हात काट्नु होला हात। हाम्रो यहाँ मासु पाक्दैछ होइन। अहिले चाहिँ मासु यसरी लग्दैछु होइन म चाहिँ ट्याक्क पारेर। आज चाहिँ दारामा, गाउँको डाँडामा गएर ट्याक्क जाडो छ नि त एकदम, अनि दारामा गएर खानुपर्ने हुन्छ होइन। ट्याक्क तल बनाएर है अब माथितिर च्याप्प बसेर खानुपर्ने हुन्छ। यस्तो वेदर छ अहिले चाहिँ।
चरा कहाँ खै लाग्छ।
मासु आयो मासु बसेर च्याप्प मासु कालिन्छु म है। यस्तो जाडोमा मौसमलाई यस्तो च्यालेन्ज दिएको मात्र के थियो, मा घामै लाग्थ्यो त अनि भयो त होइन त, पुरै खुल्ला गरिरहेको छ आकाश त। जाउँ।
यतातिर आइज को बारीतिर जाने।
कताबाट? माथिबाट? ल जाऊँ न त, बल्ल घाम लाग्यो त अनि।
ओहो नि बरे भाँडा माझ्न लानु भएको छ हाम्रो टिका सरले।
जाडोमा भाँडा मजा आएको भाँडा के गर्ने यार, अब गाह्रो छ कि।
प्याज पनि यहाँ छ थक्क। आफै दारा बसेर हो क्या भाँडा माझ्ने नि। हजुरहरूले त त्यो उसमा अब आँगनमा माझ्नुहुन्छ होला, हामीले त दारामा बसेर छ्याक्क पारामा।
सो गाइजहरू, अहिले चाहिँ साँझ पर्न लागिसक्यो। दरमा घाम गइसक्यो, यस्तो जाडो भएको यार पानी आदि। सो यहाँ चाहिँ खरायोले के गरेछ, हाम्रो खरायोले हेरौँ न। यसले नि लस्टै जाडो भयो होला यार बिचरा। हेर्न बाबु। मस्त बसिरह। अझै एउटा सँगी भए दामी हुन्थ्यो क्या, राम्रो देखिन्थ्यो क्या। तर यो खरायोहरूको कानहरू, त्यो मुखहरू ठ्याक्कै त्यो मुसा जस्तो हो के, त्यस्तै त्यस्तै के अब पुरै होइन, दामी चाहिँ दामी देख्यो। आज अझ पर्न लागिसक्यो क्यारे होइन, अझै आगो सागो फुक्नु पर्छ होइन। कुखुरालाई छाडिदिनु पऱ्यो यार। ल जा चरा अब एकछिन भयो नि। अब चाहिँ आगो सागो फुक्न पर्ने हुन्छ है। सोल चाहिँ आगो पनि पोलिसक्यो है। सो गाइज, अब चाहिँ भात तरकारी पकाउनु पर्ने हुन्छ है। साँझ पनि पर्न लागिसक्यो। So thank you guys. So आजको भिडियो चाहिँ छोटो मिठो भयो, जे जस्तो भए पनि अन्तिमसम्म भिडियो हेरेकोमा धन्यवाद तपाईँहरूलाई मनैदेखि। So bye bye guys, take care,